तपाईँको अनुग्रहमा हामीलाई फेरि पनि यो बिहानीको समयमा यसरी तपाईँको चरणमा आएर हामीलाई अगुवाई डोराउनु भयो। अनि विशेष गरिकन हामी प्रार्थना गर्दछौँ हाम्रो मनप्रसाद भाइको शुभ पवित्र विवाहको लागि हामी जुन यात्रामा जाँदैछौँ, तपाईँ परमेश्वरको सुरक्षा अनुग्रह हामी जतिजना जान्छौँ प्रत्येकको साथमा तपाईँ भइदिनुहोस्। अनि त्यो ठाउँमा गएर प्रभु पवित्र विवाह सम्पन्न गरेर जबसम्म हामी फर्किँदैनौँ तबसम्म तपाईँको सुरक्षा अनुग्रहमा तपाईँले डोराउनुहोस्। हामी यही बिन्ती प्रार्थना गर्दछौँ, तपाईँको अगुवाई, तपाईँको डोराई, तपाईँको छत्रछाया निगाह अनुग्रहमा डोराउनुहोस्। अनि त्यहाँ रहेका सम्पूर्ण जति पनि निम्तालु छन् उनीहरू प्रत्येकले प्रभु तपाईँलाई चिन्ने हृदय तपाईँलाई हालिदिनुहोस्, प्रार्थना गर्दछौँ। अनि त्यो ठाउँमा आशिषमय वचनहरू अनि आशिषमय पवित्र विवाह सम्पन्न हुनुको लागि तपाईँ पवित्र आत्माको अगुवाई डोराई हामीहरू प्रत्येकमाथि तपाईँले राखिदिनु भएको होस्। अनि विशेष गरिकन हाम्रो मनप्रसाद भाइ अनि प्रभु रेखा बहिनीको लागि हामी तपाईँको हातमा समर्पण यो पवित्र विवाह सम्पन्न गरेर जबसम्म हामी फर्किँदैनौँ तबसम्म तपाईँको सुरक्षा अनुग्रह या जाँदा आउँदा यात्रामा तपाईँले सहायता अनुग्रह तपाईँले दिनुभएको होस्। प्रार्थना अर्ज बिन्ती सबै कुरा तपाईँको हातमा समर्पण। तपाईँको अगुवाई तपाईँको डोराइको लागि हामी तपाईँलाई धन्यवाद दिँदै तपाईँको स्वर्गीय सेनाहरू खटाइकन हामी प्रत्येकलाई तपाईँको सुरक्षा अनुग्रहमा तपाईँले डोराउनुहोस्। हामी यही बिन्ती प्रार्थना तपाईँको चरणमा ल्याउँदै आशिष अनुग्रह माग्छौँ येशू ख्रीष्टको चाहिँ पवित्र नाउँमा।
हुन्छ, आज हुन लागेको पवित्र विवाह कार्यक्रममा तपाईहरू सबै निमन्त्रित पाहुनाज्यूहरू, आफन्तज्यूहरू सबैलाई हामी फेरि एकचोटि स्वागत भन्न चाहन्छौँ र आजको पवित्र विवाह कार्यक्रम सुरु हुन लागिराखेको छ। यसै कारणले हामी केही कोरस अनि भजनहरू गाएर सुरुमा परमेश्वरलाई स्तुति आराधना गर्नेछौँ। त्यसपछिबाट हामी कार्यक्रमलाई अघि बढाउने क्रममा अघि बढ्नेछौँ र सुरुको केही कोरसहरू गाएर हामी परमेश्वरलाई प्रशंसा गर्नेछौँ। हुन्छ, आज हामी सबैजना यस ठाउँमा भेला भएका छौँ कारण एकदमै हर्ष र उल्लासको दिन छ आज।
अनि आजको विशेष दिनमा तपाईहरू जो जति आउनुभएको छ, हामी सबैजनाले आनन्द र हर्ष मनाउनको लागि नै यस ठाउँमा आएका छौँ। यसै कारणले आजको पवित्र विवाह कार्यक्रममा हामी जो जति उपस्थित भएका छौँ, अवश्य पनि हामी सबैलाई परमेश्वरको उपस्थितिमा डोर्याउनु भएको छ र हामी सबैजना अझै पनि परमेश्वरको उपस्थितिभित्र रहनेछौँ। यसको निम्ति हामी आजको कार्यक्रमलाई परमेश्वरको हातमा समर्पण गर्नेछौँ। यसै कारण सुरुको प्रार्थनाद्वारा आजको कार्यक्रमलाई हामी अघि बढाउनेछौँ र सुरुको प्रार्थना गरिदिनु हुनको लागि नवजीवन सृजना मण्डलीका पास्टर पञ्चबहादुर तामाङज्यूलाई म अनुरोध गर्न चाहन्छु, उहाँ अगाडि आउनु भएर सुरुको प्रार्थना गरिदिनुहुनेछ।
प्रभु येशू ख्रीष्टको नाम सबैलाई जय मसीह। आउनुहोस्, हामी ईश्वरको प्रार्थना गर्नेछौँ आजको यो दिनलाई अनि आजको यो पवित्र विवाहलाई हामी परमेश्वरको शरणमा राख्नेछौँ। आउनुहोस्, हामी शिर जोड्छौँ, परमेश्वरको प्रार्थना गर्नेछौँ। धन्यवाद स्वर्गमा विराजमान हुने अति दयालु कृपालु परमेश्वर पिता, अनि आज हामीलाई यो पवित्र दिन दिनुभएको लागि धन्यवाद दिन्छु प्रभु। आज हामीले यो जति पनि हामी यहाँ भेला भएको छौँ प्रभु, हाम्रो नयाँ दुलहा दुलहाको पवित्र विवाहको लागि हामी यहाँ एकदम उपस्थित भएको छौँ। पवित्र परमेश्वरको पवित्र आत्माको शक्तिले उपस्थित हुनुभएको होस् प्रभु। यो विवाहलाई सम्पन्न गर्नको निम्ति पवित्र आत्माको शक्तिले सम्पन्न गरेको होस् प्रभु। धन्यवाद दिन्छौँ। र हाम्रो यो कार्य सुरुदेखि अन्त्यसम्म प्रभुको चरणमा ल्याउँदछ प्रभु। अन्य कुनै शैतानको बाधा दुष्ट आत्माहरू छन् भने प्रभु येशूको नाममा हामी इन्कार गर्दछौँ प्रभु। अनि पवित्र आत्माको आज्ञा भएको होस् प्रभु। यो नव दुलहाको जति पनि हामी पवित्र विवाह प्रभुको शरणमा हामी राख्दछौँ प्रभु। सुरुदेखि अन्त्यसम्म प्रभु पवित्र आत्मा भएको चलाउनु भएको होस्। धन्यवाद, धन्यवाद। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाम चढाउँछौँ। आमेन।
आमेन। हुन्छ, आदरणीय पञ्चबहादुर दाजुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले सुरुको प्रार्थना गरिसक्नु भएको छ र आजको पवित्र विवाह कसको बिचमा हुँदैछ भन्ने कुरा कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन होला। प्राय कति सबैलाई थाहा भएर नै आउनुभएको हो, अवश्य पनि थाहा नभइकन त होइन होला पक्कै पनि। र पनि तपाईँहरूको बिचमा म अझै पनि स्पष्ट पार्न चाहन्छु कि आज हुन गइराखेको पवित्र विवाह स्तुति प्रशंसा मण्डलीका भाइ मनप्रसाद गुरुङ र नवजीवन सृजना मण्डलीका बहिनी रेखा मिजारको बिचमा हुन गइराखेको पवित्र विवाह हो। यसै कारण हामी एकदमै निर्धक्कताका साथ उहाँहरूको पवित्र विवाहमा सरिक छौँ र हामी सबैजना यसरी पवित्र विवाहमा संलग्न भएर परमेश्वरको महिमा गर्नेछौँ। र अब केही कोरसहरू गाएर प्रभुलाई हामी छोटो रूपमा स्तुति आराधना गर्नेछौँ र क्वायर झुन्डलाई यो समय दिन चाहन्छु।
धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। स्तुति होस्, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया येशू, हालेलुया प्रभु तपाईँ हुनुहुँदछ। तपाईँ प्रशंसाको योग्यको प्रभु तपाईँ। योग्य, तपाईँ योग्य, सबका राजा, सबका प्रभु, तपाईँ योग्य, योग्य, तपाईँ योग्य, सबका राजा, सबका प्रभु,
परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, कारण तपाईँ प्रभु महिमा, प्रशंसा, आराधना अनि भक्ति जय जयकार गरिने योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरको सुन्दर उद्देश्य र योजनाको कारण आज हामीले यो सुन्दर दिन देख्न पायौँ र आज यो सुन्दर दिन जुन तपाईँ प्रभुको आफ्नो योजना अनुसार बनाउनु भयो र आजको दिन विशेष विशेष रूपले तपाईँ प्रभुले हाम्रो निम्ति दिनुभएको छ। र हामी आज यो जसरी पवित्र विवाहमा सरिक भएका छौँ, यो पवित्र विवाह चाहिँ तपाईँ परमेश्वरको सुन्दर योजनामा हुन लागिराखेको छ भन्ने कुरालाई हामी स्मरण गर्दै तपाईँ प्रभुको नाउँलाई हामी उचाल्दछौँ, तपाईँ प्रभुलाई प्रशंसा गर्दछौँ। हाम्रो मनप्रसाद भाइ अनि रेखा मिजार बहिनीको बिचमा हुन लागेको पवित्र विवाहमा हामीलाई सरिक गराउनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ र तपाईँ परमेश्वरको उपस्थिति, तपाईँ परमेश्वर पवित्र आत्माको अगुवाई र तपाईँको ताजा अभिषेक हामी प्रत्येकमाथि दिनुभएको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ र हाम्रो स्तुति, महिमा अनि प्रशंसा चढाउँदछौँ हामीलाई अति नै प्रेम गर्नुहुने हाम्रो जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, अब हामी ढिलो नगरी आजको पवित्र विवाहलाई अघि बढाउने क्रममा छौँ र जसै अहिले हामी एउटा भजन गाउनेछौँ। यो भजन गाउँदा गाउँदै आजको दुलहा बिस्तारै पछाडिबाट आउनुहुनेछ र जसै उहाँ आउनुहुन्छ, तपाईँहरू सबैजना उहाँ आउनु हुँदाखेरि उठेर आदर गरेर उहाँलाई स्वागत गर्नेछौँ।
अब एकछिन त्यहाँ वेट है, पर्ख है त्यहाँ।
पवित्र विवाह कार्यक्रमलाई हामी यस्तै प्रकारले क्रमिक रूपले अघि बढाउँदै जानेछौँ। अब भने चाहिँ पवित्र विवाहको लागि सबै कुराहरूको कोटा मिल्यो र कोटा पुग्यो जस्तो लाग्छ। दुलहा पनि उपस्थित भइसक्नु भएको छ र दुलही नानी पनि उपस्थित भइसक्नु भएको छ। अनि त्यति मात्र होइन, आज हुन लागिराखेको दुलहा र दुलहीको तर्फबाट निमन्त्रित अथवा उहाँहरूले तपाईँहरूलाई जो जतिलाई निमन्त्रणा दिएर तपाईँहरू आउनुभयो, तपाईँहरू पनि आइसक्नु भएको छ। तपाईँहरूलाई पनि हामी विशेष स्वागत भन्न चाहन्छौँ। र अब हामी समयलाई खेर नफालिकन अब आजको कार्यक्रममा अघि बढाउने क्रममा छौँ र यही क्रममा दुलाहाको परिवारको तर्फबाट आमा र दुलहीको परिवारको तर्फबाट आमा, दुवै परिवारको तर्फबाट आमा आमा अगाडि आउनु भएर यहाँ अगाडि राखिएको दायाँ बायाँको मैनबत्तीहरू छ। अनि यो दुईवटा मैनबत्तीहरू प्रज्वलन गरिदिनुको लागि दुलाहाको तर्फको आमा र दुलहीको तर्फको आमालाई म अनुरोध गर्न चाहन्छु। ल, अब उहाँहरूले उता मनप्रसाद भाइको मम्मीले उताको मैनबत्ती बाल्नुहुनेछ अनि यता रेखा बहिनीको मम्मीले यताको मैनबत्ती बाल्नुहुनेछ। हजुर, छेउछेउ। ल, अलि यता आउनुहोस्। ल, उहाँहरूले सुरु गर्नुहुन्छ।
ल सुरु गर्नुहोस्।
हुन्छ, बाल्नु। हुन्छ, उहाँहरूलाई धेरै। यसको अर्थ चाहिँ दुईवटा परिवार अहिले छुट्टा छुट्टै हुनुहुन्छ अनि दुईवटा परिवारको तर्फबाट हाम्रो एकजना मनप्रसाद भाइ अनि यता रेखा बहिनी, उहाँहरू अब दुई होइन अब एक हुन लागिराखेको छ भन्ने कुरालाई हामी तपाईँहरूको बिचमा यो जानकारी गराउन चाहन्छौँ। र केही समयपछि उहाँहरू दुईजना मिलेर दुईवटा परिवारकोबाट एउटा सिङ्गो मैनबत्ती बाल्नुहुनेछ र त्यसपछि उहाँहरू एक हुनुभयो भन्ने कुराको सङ्केत हामी अहिले पछि हामी देख्नेछौँ। र आजको विवाह कार्यक्रमलाई अघि बढाउने क्रममा तपाईँहरू सबैजनालाई उत्सुक भइराखेको होला यो क्रिस्चियनहरूको विवाह अथवा क्रिस्चियनहरूले कस्तो प्रकारले विवाह गर्ने रहेछ भन्ने कुराहरू, कति कुराहरू तपाईँहरूले हेरिराख्नु भएको पनि हुनसक्छ। त्यति मात्र होइन, परमेश्वरको वचनमा पवित्र विवाह भनेको के हो अनि कस्तो प्रकारको हुनुपर्छ भन्ने कुराहरू पनि हामीले कतिचोटि बुझ्नु एकदमै आवश्यक हुन्छ। यसै कारणले हामी ढिलो नगरी हामी छोटोमा परमेश्वरको वचनबाट पनि सुन्न गइराखेका छौँ। यसै कारणले म अगाडि निम्त्याउन चाहन्छु स्तुति प्रशंसा मण्डलीका एल्डर एनके महर्जन अङ्कललाई म अगाडि आउनु भएर उहाँले परमेश्वरको वचनबाट केही कुरा बताइदिनुको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, तपाईँहरू सबैलाई जय मसीह र नमस्कार। अनि जतिजना विश्वासीहरू हुनुहुन्छ तपाईँहरू सबैलाई जय मसीह। आज हाम्रो मण्डलीको भाइ मनप्रसाद र हाम्रो रेखा बहिनीको बिचमा पवित्र विवाहको कार्यक्रममा हामी सबैजना छौँ। यस समय हामी क्रिस्चियनहरूको विशेष गरिकन विधि अनुसार हामी यस समय परमेश्वरको जीवित वचनलाई हामी हेर्न गइरहेछौँ। त्योभन्दा अगाडि म वचन हेर्नुभन्दा अगाडि विवाह भनेको के हो भन्ने कुराहरू म तपाईँहरूको अगाडि ल्याउन चाहन्छु। अनि मैले एकजना बुढो मान्छेलाई चाहिँ सोधेको थिएँ, उसको तिनवटा श्रीमती रहेछ। अनि मैले सोधेको चाहिँ तपाईँले चाहिँ कतिवटा श्रीमती छ भनेर भन्दाखेरि तिनवटा छ अरे। अनि किन तिनवटा ल्याएको भन्दाखेरि अनि घरमा खेतमा धेरै रहेछ, काम गर्नको लागि ज्यामी कम होस् भनेर चाहिँ त्यसरी विवाह गरेको रहेछ है। अनि कतिजना हाम्रो नेपालको प्रथा अनुसार त्यसरी धेरै श्रीमती ल्याउने चलन पनि छ। तर हामी क्रिस्चियनहरूको विधि अनुसार जब परमेश्वरले एउटा मात्रै परमेश्वरले जुटाउनुहुन्छ, तिनवटा होइन, दुईवटा पनि होइन, एउटा मात्रै। अनि विशेष गरिकन परमेश्वरले चाहिँ मानव जाति सृष्टि गर्नु हुँदाखेरि त्यो बेलामा पनि सबैभन्दा पहिला हाम्रो पवित्र धर्मशास्त्र बाइबल अनुसार अनि जब मानिसको सृष्टि गर्नुभयो परमेश्वरले आदमलाई पहिला सृष्टि गर्नुभयो, त्यसपछि उसको सुहाउँदो रूपमा उसलाई श्रीमतीको रूपमा हव्वालाई सृष्टि गर्नुभयो। अनि जुन व्यक्ति हव्वा भन्ने व्यक्तिलाई अनि आदमको उसको करङबाट, जिउबाट करङ निकालेर अर्को स्त्री सृष्टि गरिकन उसलाई सहयोगीको रूपमा परमेश्वरले सृष्टि गर्नुभएको छ। अनि जो जतिले परमेश्वरलाई हामीले नचिन्दाखेरि जे जति जेसुकै भए तापनि हामीले परमेश्वरलाई चिनिसकेपछि अनि दुईटा होइन, तिनवटा होइन, एउटा मात्रै श्रीमती विवाह गर्ने चलन छ। अनि त्यो पनि परमेश्वरको सृष्टि अनुसार। अनि विशेष गरिकन म तपाईँहरूको अगाडि छोटो रूपमा परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ। हामीले निकाल्नेछौँ उत्पत्तिको पुस्तक। तपाईँहरूले जो जतिसँग बाइबल छ तपाईँले निकाल्न सक्नुहुन्छ। अनि उत्पत्तिको पुस्तक सबैभन्दा सुरुमा 2 अध्यायको 18 पदलाई हामी हेर्नेछौँ।
उयो डोरीले छेक्नु रहेछ क्या तपाईँले।
अनि त्यहाँ के भनेको छ भन्ने कुराहरू हामी हेर्नेछौँ बाइबलबाट।
यो तल छ डोरी, यसलाई माथि बाँधिदिनु न यो र त्योमा।
अनि जो जतिसँग जसले परमेश्वरलाई विश्वास गर्नुभएको छैन तपाईँहरूले पनि विवाह भनेको के हो, किन क्रिस्चियनहरूले यसरी विवाह गर्छ भन्ने कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ।
यसलाई यो ठ्याक्क बेहुलाको अगाडिको छ नि, यसलाई त्यो माथिल्लोमा बाँधिदिनु, त्यसलाई त्यो माथि बाँधिदिनु।
अनि यो चाहिँ 18 पदमा म तपाईँहरूको अगाडि पढिदिनेछु। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउँदो सहयोगी बनाउने छु। अनि आज हाम्रो मनप्रसाद भाइ र रेखा बहिनीको बिचमा अनि साँच्चै नै परमेश्वरले स्वर्गबाट नै उहाँहरूको लागि योग्यको जोडी बनाइसक्नु भएको छ। आज मानिसले जे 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 जस्तो भने तापनि परमेश्वरको योजना अगाडि कसैको पनि केही लाग्दैन, किन परमेश्वरले सृष्टि गर्नुभएका अनि दुईजना अनि यो विशेष गरिकन मनप्रसाद भाइको लागि सुहाउँदो जोडी अनि रेखालाई सृष्टि गरिएको छ। अनि किनभने मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने सहयोगी बनाउने छु। सहयोगी, आज सहयोगीको रूपमा परमेश्वरले सृष्टि गर्नुभएको छ। अनि यो मनप्रसाद भाइको लागि विशेष गरिकन यो बाइबलमा यो कुराहरू लेखेको छ। अनि त्यसै गरिकन म फेरि अर्को पदलाई पढ्नेछु। अनि यहाँ चाहिँ 20 पद यही पुस्तकको अनि उत्पत्तिको पुस्तक 2 अध्यायको 20 पद। अनि मानिसले सबै पालिने पशु, आकाश र पन्छी, सबै वन पशुहरूका नाउँ राखे, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नुभयो र तिनी निधाएको बेलामा तिनका करङहरू मध्येका एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाएर मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालेकी थिइन्। यसै कारण मानिसले आफ्नो आमा बाबुलाई छोड्छ र आफ्नो स्वास्नीसँग मिलिरहन्छ र तिनी एउटै शरीर हुन्छन्। अब आजदेखि उसो हाम्रो किनभने जब विवाहमा बाँधिनेछ अनि हाम्रो मनप्रसाद भाइ र रेखा बहिनी अनि उनीहरू एउटै बनिनेछ, दुईजना होइन। अनि यहाँबाट सुरु हुन्छ एउटा छुट्टै परिवारको, छुट्टै घर गृहस्थीको सुरुवात हुन्छ। अनि यसको लागि अनि परमेश्वरले पहिलादेखि नै सृष्टि गर्नुभएको थियो। अनि कतिचोटि अहिले मानिसहरूको चलन के छ भने अनि कतिचोटि विवाह त गर्छन्, अनि हतार हतार विवाह गर्छन्, अनि छिटो विवाह गर्छन्, अनि त्यसपछि केही समयपछि उनीहरू बिचमा मनमुटाव भएर झगडा पर्छन्, अनि छिटै डिभोर्स पनि हुने चलन छ। तर हामी परमेश्वरको अनुग्रहमा, परमेश्वरको छत्रछायामा, परमेश्वरलाई विश्वास गरेको कारणले यदि त्यो विवाह प्रार्थना सहित गर्यो भने परमेश्वरले सदा सर्वदा मिलिरहनको लागि यो बाइबलको इतिहास, बाइबलको धर्मशास्त्र, बाइबल अनुसार विधि अनुसार गरेको खण्डमा परमेश्वरले उनीहरूको जीवनमा प्रशस्त प्रशस्त मात्रामा परमेश्वरले आशिष दिनुहुन्छ। अनि त्यस्तै गरिकन हामी अर्को पुस्तकलाई पढ्नेछौँ। नयाँ नियमबाट पनि हामी केही कुराहरू वचनबाट हेर्नेछौँ। मत्तीको पुस्तक हामी सबैजनाले निकाल्नेछौँ। कतिजनासँग यदि बाइबल छ भने मत्तीको पुस्तक 19 अध्यायको लागि तपाईँले खोल्न सक्नुहुन्छ यदि तपाईँहरूसँग बाइबल छ भने। अनि यहाँबाट पनि केही कुराहरू परमेश्वरको वचनलाई हामी छोटो रूपमा हेर्नेछौँ। 4, 5, 6 म पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, तर उहाँले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नर र नारी बनाउनु भयो र भन्नुभयो, यसै कारण मानिसले आफ्नो बाबु आमालाई छोडेर आफ्नो स्वास्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछ। ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसै कारणले परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस् है। अनि कतिचोटि हाम्रो विवाह भइसकेपछि मानिसहरूले के गर्छ भन्दाखेरि अनि त्यो कसैलाई चाहिँ बिगार्नु पर्यो भने त्यो घरलाई चाहिँ त्यो परिवारलाई चाहिँ बाहिरको कुराहरू चाहिने नचाहिने कुराहरू सुनाएर अनि श्रीमान श्रीमती बिचमा झगडाको फाटो ल्याउने चलन पनि छ हाम्रो नेपालमा। अनि विशेष गरिकन यो कुराहरू भएको कारणले बाइबलमा परमेश्वरले भनेको छ यिनीहरू यो अब यो जोडी दुइटै एउटा भइसक्यो अनि यिनीहरूलाई चाहिँ कसैले पनि नछुटाओस्। किनभने सकभर हामीहरूको कर्तव्य के छ भने दुईजना एक ठाउँमा जम्मा भइसकेपछि एउटै भइसकेपछि त्यसलाई छुटाउने कर्तव्य मानिसको होइन। बाइबलले यो कुराहरू प्रष्ट रूपमा यहाँ लेखिएको छ। अनि हामी जो जति विश्वासी छौँ हामीले यो कुराहरू बुझेका छौँ र जो जतिले विश्वास परमेश्वरलाई चिनेको छैन सायद तपाईँहरूले पनि बिस्तारै बुझ्दै जानुहोस्। अनि कतिचोटि मानिसहरूकोमा चाहिँ के हुन्छ भन्दाखेरि अब विवाह गरेर ल्याइसकेपछि अब यहाँ वचनमा के भनेको छ भने सहयोगीको रूपमा दिएको छ। अनि यसमा कुनै पनि ठुलो सानो भन्ने हुँदैन, सहयोगी त हो तर ठुलो सानो भन्ने हुँदैन। अनि कतिचोटि चाहिँ मानिसहरूले चाहिँ म श्रीमान हो, म ठुलो हुनुपर्छ। अनि कतिचोटि अहिलेको जमानामा अहिलेको परिस्थितिमा अनि दुवैजना बराबर परिवारमा बराबर हुन्छ, तर श्रीमानलाई श्रीमतीले केही मान्यता त राख्नुपर्छ। किनभने किन त्यसो गरेको भन्दाखेरि अनि श्रीमानको करङबाट निकालेर परमेश्वरले श्रीमती बनाएको थियो त्यही तलबाट। तर जिन्दगीको डोराइमा अब कतिजनाले चाहिँ तपाईँहरूले देख्नुहुन्छ साइकल चलाउँदाखेरि एउटा चक्काले मात्रै कहिले पनि साइकल गुड्दैन, किनभने दुइटै चक्कामा एउटामा हावा छ एउटामा हावा छैन भने त्यहाँ पनि मिल्दैन। किनभने दुइटै चक्का बराबर हुनु पर्यो, दुइटै चक्का बलियो हुनु पर्यो, दुइटै चक्कामा हावा हुनु पर्यो। अनि त्यसपछि त्यो उसले भारी पनि बोक्छ, ऊ गुड्न पनि सक्छ, होइन भने अन्यथा रूपमा त्यो साइकल गुड्न पनि गुड्दैन। अब हामी मानिसकै रूपमा एक किसिमले विचार गरौँ, हामी हिँड्नलाई दुईवटा खुट्टा चाहिन्छ। एउटा खुट्टा चाहिँ घाउचोट लाग्यो भने हाम्रो पुरै शरीरलाई, अर्को खुट्टालाई पनि मार पर्छ। के यो कुरो हो कि होइन भन्नुहोस् त? त्यसै कारणले चाहिँ हामीहरूको गृहस्थी जीवनमा श्रीमान श्रीमतीको रूपमा बिचमा यदि एउटा कमजोर भयो भने त्यो परिवार नै अलिकति असर गर्छ। त्यसै कारणले जबसम्म वचनमा बाइबलमा के लेखेको छ भने अब केही समयपछि हाम्रो एल्डर डेभिड लेप्चाज्यूले के तपाईँहरूको माझमा करार गराउनुहुन्छ, जबसम्म मानिस बाँचुन्जेलसम्म साथ छोड्दैन, नछुटिन्जेलसम्म, सास नछुटिन्जेलसम्म सदैव सँगै रहनको लागि परमेश्वरले उनीहरूलाई दुवैजनालाई श्रीमान श्रीमतीको रूपमा आजदेखि उसो उहाँहरू चाहिँ के गर्दै हुनुहुन्छ, नयाँ गृहस्थीको रूपमा, नयाँ परिवारको रूपमा स्थापित गर्दै हुनुहुन्छ। अनि यो चाहिँ परमेश्वरले स्वर्गबाट पहिलादेखि नै सृष्टि गरिसक्नु भएको छ, योजना बनाइसक्नु भएको छ। अनि यो योजना अनुसार तपाईँ अनि हामी सबैजना यहाँ सहभागी भएका छौँ। उहाँहरूले इच्छा गरेर मात्रै होइन, कसैले इच्छा गरेर होइन, किनभने परमेश्वरले स्वर्गबाट नै उहाँहरूको लागि श्रीमान श्रीमतीको रूपमा स्थापित गरिकन आज उहाँहरूको यो विवाहको समारोहमा तपाईँ अनि हामी सबैजना सहभागी हुने मौका पाएका छौँ। अनि यसमा चाहिँ कतिजना परिवारले अनि परिवारमा चाहिँ सानो सानो कुराहरूमा श्रीमान श्रीमतीको बिचमा सानो सानो कुराहरूमा मतभेदको कारणले, सानो सानो कुराहरूमा अहमको कारणले कतिजनाको परिवार छुट्टिएको छ। तर जबसम्म हाम्रो परमेश्वरलाई चिनेको व्यक्तिहरूले यो अहम होइन, एकले अर्कोलाई कसरी खुसी तुल्याउने, श्रीमानले श्रीमतीलाई कसरी खुसी तुल्याउने, श्रीमतीले श्रीमानलाई कसरी खुसी तुल्याउने, यदि यस्तो कुराहरू हामीले लियौँ भने परिवारमा कहिले पनि अमेल हुँदैन, कहिले पनि झगडा हुँदैन, कहिले पनि परमेश्वरले त्यो परिवार जुटिसकेको परमेश्वरको योजना अनुसार कोही पनि छुटेको चाहनुहुन्न। किनभने परमेश्वरले सदैव मिलेर बसेको चाहन्छन् र मानिस भएको कारणले कतिजना हामीहरूको दुष्टहरू हुन्छन्, हामीहरूको आफन्तहरू हुन्छन्, अनि कतिजनालाई चित्त बुझ्दैन भने त्यो बेलामा मानिसहरूलाई चाहिँ झगडा गराउने कामहरू हुन्छन्। तर परमेश्वरले सदैव उनीहरू मिलेर रहोस्, उनीहरूको फल्दै फुल्दै गएको होस् भनेर चाहिँ यहाँ चाहिँ आदम र हवालाई पनि आशिष दिनुभएको छ।
त्यस्तै परमेश्वरले आज हाम्रो मनप्रसाद भाइ र रेखा बहिनीलाई पनि आशिष दिन चाहनुहुन्छ। यस समय उहाँहरूको अनि केही समयपछि उहाँहरूको लागि हामी आशिष माग्ने बेलामा तपाईँहरूले देख्नुहुन्छ। हुन्छ, म यो छोटो वचन यति नै राख्दै बाँकी समय फेरि हाम्रो सञ्चालकज्यूलाई दिँदछु।
एनके महर्जनज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले दुलहा र दुलही अथवा श्रीमान श्रीमती कसरी भयो, कुन किसिमले भयो भन्ने सम्बन्धमा परमेश्वरको वचनबाट सुनाउनु भएको छ। परमेश्वरको सृष्टिदेखि नै, सृष्टिको सुरुवातदेखि नै परमेश्वरले नर र नारी गरेर नै परमेश्वरले सृष्टि गर्नुभयो। उनीहरू एक अर्काको निम्ति बनिएको थियो। एकले अर्कालाई सहयोग गर्नको निम्ति, एकले अर्कालाई सघाउनको निम्ति, मद्दत गर्नको लागि, सुखमा होस् दुःखमा होस्, सबै परिस्थिति र अवस्थामा साथ दिनको लागि परमेश्वरले एकले अर्कालाई बनाउनु भयो। त्यति मात्रै होइन, परमेश्वरले एकले अर्कालाई बनाउनुको मतलब चाहिँ परमेश्वरको महिमा र प्रशंसा गर्नको लागि पनि हो। यसै कारण आज हामी स्पष्ट छौँ कि परमेश्वरले आज हुन लागेको दुलहा र दुलहीलाई परमेश्वरको आफ्नो सुन्दर उद्देश्य र योजना अनुसार बनाउनु भएको छ, सृष्टि गर्नुभएको छ र त्यो महान सुन्दर उद्देश्य र योजना आजको दिनमा पुरा हुँदैछ। यसै कारण हामी गर्व गर्न सक्छौँ कि परमेश्वरको सुन्दर र महान उद्देश्य योजना आजको दिनमा हाम्रो भाइ र बहिनीको बिचमा पुरा हुँदैछ। र आजको कार्यक्रमलाई अघि बढाउने क्रममा अब हामी दुलहा र दुलहीलाई करार बाँध्ने कार्यक्रममा हामी अघि सर्नेछौँ र यसको निम्ति स्तुति प्रशंसा मण्डलीका एल्डर तथा रेभरेन्ड डेभिड लेप्चाज्यूलाई म अनुरोध गर्न चाहन्छु, उहाँ अगाडि आउनुभएर आजको दुलहा र दुलहीलाई करार बाँधिदिनुहुनेछ।
हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कार। आज मिति 2075 फागुन 19 गते, तदनुसार अङ्ग्रेजी मिति 3 मार्च 2019 र आज हाम्रो बिचमा पवित्र विवाह सम्पन्न भइराखेको छ। र यस बेला म आजको दुलहा र दुलहीको छोटो परिचय म तपाईँलाई दिन चाहन्छु। यद्यपि तपाईँहरू धेरैजनालाई थाहा भइसकेको छ कि कसको बिचमा विवाह हुन गइराखेको छ भन्ने कुरो, र आमन्त्रित सबैलाई म यो कुरा फेरि अवगत गराउन चाहन्छु। र दुलहाको परिचय मनप्रसाद गुरुङ उहाँको नाम हो र उहाँ स्वर्गीय कलैसे गुरुङको सुपुत्र हुनुहुन्छ र सन्त कुमारी गुरुङकी पुत्र हुनुहुन्छ। उहाँको स्थायी ठेगाना लमजुङ, तर हाल काठमाडौँमा बसोबास गर्नुहुन्छ। र भाइ मनप्रसाद स्तुति प्रशंसा चर्चका सक्रिय सदस्य हुनुहुन्छ। उहाँ युथमा एकदमै एक्टिभली सक्रिय भएर सेवा गरिराख्नु भएको छ। र यसरी नै दुलहीको संक्षिप्त परिचय यस प्रकारको छ। र आजको दुलहीको नाम छ रेखा मिजार। उहाँको पिताको नाम छ जितबहादुर मिजार र आमाको नाम छ सुनिता मिजार र उहाँको स्थायी ठेगाना काभ्रे मिथनकोट हो। र यद्यपि उहाँ नयाँ जीवन सृजना मण्डलीको सदस्य भए पनि केही समयदेखि उहाँ काठमाडौँमा बस्दै आउनुभएको छ र स्तुति प्रशंसा चर्चका एक सक्रिय सदस्य हुनुहुन्छ। र यति बेला म आमन्त्रित सबैलाई एउटा प्रश्न गर्न चाहन्छु र यो प्रश्नको उत्तर दिन तपाईँलाई सायद 30 सेकेन्डदेखि 1 मिनटसम्म म समय दिन चाहन्छु र त्यसपछि म आजको विवाहको, यो पवित्र विवाहको बाइबलले विधिलाई म अघि सार्न चाहन्छु। मनप्रसाद गुरुङ भाइ र रेखा मिजार बहिनी बिचमा कानुनी तौरले अथवा नैतिक कारणले विवाह हुन नसक्ने त्यस्ता कुनै तत्त्वहरू छन् अथवा कारणहरू छन् भने तपाईँले भन्न सक्नुहुन्छ यस बेला। यस कारणले कानुनी तौरले अथवा नैतिकताको कारणले र भाइ र बहिनीको बिचमा विवाह हुन सक्दैन भनेर तपाईँले कुनै कारण, अनि यो कारण पनि त्यो एउटा हँसाउने कारणले कारण होइन, तर एउटा महत्त्व दिने कारण तपाईँसँग छ भने, यदि छ भने नहुन सक्छ। मलाई लाग्छ 99% 5.5सम्म यो नहुन सक्छ र पनि तपाईँलाई एउटा जानकारी दिन चाहन्छु र तपाईँलाई म समय दिन चाहन्छु। कसैसँग त्यस्तो छ? र आजको हाम्रो मनप्रसाद गुरुङ भाइ र रेखा मिजार बहिनीको बिचमा विवाह हुन सक्दैन कानुनी तौरले अथवा नैतिकताको यो यी कारणले गरेर तपाईँले यी कारणले देखाउन सक्नुहुन्छ भने मलाई लाग्छ तपाईँको मौनताले यही कुरो दर्शाउँछ कि मनप्रसाद भाइ र रेखा बहिनी बीच कानुनी तौरले अनि नैतिकताको हिसाबले पनि उहाँहरूको बीचमा विवाह हुन सक्छ। र यहाँलाई यो पनि अनुरोध गर्न चाहन्छु, अब पवित्र विवाह केही क्षणपछि सम्पन्न हुनेछ, सकिनेछ। त्यसपछि कानुनी तौरले अथवा नैतिकताको कारण देखाउँदै यो वैवाहिक जीवन जब जोडिसकेको हुन्छ, अघि पनि हामी वचनबाट सुनिसकेका छौँ, यी दुई अब जोडिएको छ, एक हुन्, कसैले छुट्याउने आँट नगरोस् अथवा कसैले नछुट्याओस् भन्ने परमेश्वरको वचनबाट हामीले सुनिराखेका थियौँ। त्यसरी नै म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, विवाह भइसकेको छ, एउटा परिवार सुरुवात भइसकेको छ, त्यति बेला चाहिँ आएर कानुनी तौरले यो र नैतिकताको हिसाबले यो भनेर तपाईँले कारण देखाउँदै विवाहलाई अवरोध नगरिदिनु हुन अनुरोध गर्दछु। र आजको यो विवाह जुन चाहिँ पवित्र विवाह हाम्रो मनप्रसाद भाइ र रेखा बहिनी बीच हुन गइराखेको विवाहलाई अब हामी करार बाँध्नेछौँ परमेश्वरको वचनबाट। हामी करार बाँध्नेछौँ। यो एउटा महत्त्वपूर्ण समय हामीहरूको बीचमा छ र यस कारणले गर्दाखेरि म यो समयलाई परमेश्वरको हातमा राख्नेछु र तपाईँहरू सबैजनाले पनि म सँगसँगै प्रार्थना गर्न सक्नुहुनेछ। म छोटो प्रार्थना गर्नेछु। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु यस बेला, विशेष गरिकन आजको दिनको निम्ति हामीले धेरै अघिदेखि प्रार्थना गर्दै आएका थियौँ र तपाईँले यो दिन हामीलाई दिनुभएको छ। हाम्रो प्रार्थना तपाईँ प्रभुमा सुनाइ भएको छ र यस बेला प्रार्थना गर्दछु प्रभु, अब जसरी मनप्रसाद भाइ र रेखा बहिनी बीच जुन करार बाँध्न गइराखेको छु प्रभु, यो करार साँच्चै नै एउटा प्रभु सत्यता रूपमा, साँचो रूपमा भएको होस् भनी हामी प्रार्थना गर्छौँ। यस कारणले तपाईँ प्रभुको उपस्थिति हाम्रो बीचमा दिनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। र यस बेला म आजको दुलहा अथवा दुलही हुन गइराखेका हाम्रो भाइ बहिनीलाई यस बेला उठिदिनु हुन म अनुरोध गर्दछु र तपाईँ दुईजना उठिदिनुहोस् र सानसानो भाइ बहिनीहरू पनि उठिदिनुहोस्। र म प्रश्न गर्नेछु, हेर्नुहोस्, प्रश्न गर्नेछु र प्रश्नको जवाफ म पालैसँग प्रश्न सोध्नेछु र यो प्रश्नको जवाफ पालैसँग भाइ बहिनीले मलाई दिनुहुनेछ र प्रश्नको जवाफ एउटै मात्र शब्द उत्तर हुनेछ। म प्रश्न गर्नेछु, अलिक लामो किसिमको प्रश्न गर्नेछु, तर भाइ अथवा भाइ र बहिनीले एक एक शब्दको उत्तर दिनुहुनेछ। हजुर, यस, अथवा तपाईँलाई यसको अर्थ यो पनि हुनेछ कि नो, अह भन्ने अप्सन पनि तपाईँसँग हुनेछ। र मलाई जहाँसम्म आशा मसँग छ, मलाई लाग्छ कि नो भन्ने शब्द त आउँदै आउँदैन र अह भन्ने शब्द आउँदै आउँदैन। र सबैभन्दा पहिला म मनप्रसाद भाइलाई, आजको दुलहा राजालाई म प्रश्न गर्न चाहन्छु र माइक ठिकसँग राख्नुहोला अनि सबैले सुन्ने गरी तपाईँले आफ्नो उत्तर दिनुहोला। र मेरो प्रश्न यस प्रकारको छ, के तपाईँले रेखा बहिनीलाई आफ्नो विवाहित पत्नीको रूपमा वा जीवनसाथीको रूपमा स्वीकार गर्न राजी हुनुहुन्छ?
छु।
सबैले सुन्नुभयो? पारी पारीसम्म आयो कि आएन? आयो। हजुर, उहाँले रेखा बहिनीलाई आफ्नो जीवनसाथीको रूपमा अथवा पत्नीको रूपमा स्वीकार गर्न उहाँ तयार हुनुहुन्छ। यसै गरी म बहिनी रेखालाई पनि म प्रश्न गर्न चाहन्छु। माइक उहाँलाई दिनुहोला अहिले। के तपाईँले मनप्रसाद भाइलाई आफ्नो विवाहित पतिको रूपमा वा जीवनसाथीको रूपमा स्वीकार गर्न राजी हुनुहुन्छ?
छु।
छु। उहाँले सकारात्मक उत्तर हामीसँग दिइसक्नु भएको छ। म मनप्रसाद भाइलाई, मनप्रसादलाई म मेरो जीवनको जीवनसाथी पतिको रूपमा म स्वीकार गर्न तयार छु। अब यो प्रश्नको उत्तर आइसकेपछि हामीलाई एउटा ढुक्कपन के भयो भने यिनीहरू दुईजना राजी खुसी साथ विवाह गर्न लागेको रहेछ भन्ने हामीलाई थाहा भयो। र अब भाइ र बहिनीको हात, एकले अर्काको हात हामी पक्रनलाई म अनुरोध गर्दछु। तपाईँ दुईजनाको हात अलिक यस्तो फर्किनुहोस्, बहिनी पनि अलिक उतातिर फर्किनुहोस्, भाइ यतातिर फर्किनुहोस्, पछाडि चाहिँ नफर्किनु होला। र आम्ने सामने तपाईँहरू अनि हात पक्राउनुहोस्, एकअर्काको हात तपाईँले पक्राउन सक्नुहुन्छ, दुइटै हात पक्राउन सक्नुहुन्छ अथवा एक एकवटा हात पनि पक्राउन सक्नुहुन्छ। गर्नुहोस्, पक्रिसक्नुभयो?
अनि यस बेला म करार बाँध्न गइराखेको छु र दुवै भाइ बहिनीलाई म पालै पालोसँग प्रश्न गर्नेछु। र सबैभन्दा पहिला म मनप्रसाद भाइलाई, मनप्रसाद गुरुङ भाइलाई म प्रश्न गर्नेछु र त्यो प्रश्न करार बाँध्नेछु र म जुन जुन शब्दहरू म बोल्दै जानेछु र भाइले म पछि पछि त्यो बोल्दै जानुहुनेछ अथवा भन्दै जानुहुनेछ। र सबैभन्दा पहिला म मनप्रसाद भाइलाई म अनुरोध गर्नु पर्यो, तपाईँले माइक हातमा राख्नुहोला, हाम्रो भाइले सहायता गरिदिनु होला। एक एकवटा हातमा त पक्रिन नचाहि, अहिले माइकसँग दुईवटा हात पक्रिन अलिक असजिलो हुँदो रहेछ। हस्, र म जुन चाहिँ शब्दहरू पढ्दैछु भाइले मेरो पछि पछि भनिदिनु हुन म अनुरोध गर्दछु। अनि तपाईँले भन्दाखेरि सारा यो जमघटले आमन्त्रित सबैले तपाईँको आवाज सुन्न सकेको होस्। म मनप्रसाद गुरुङ
म मनप्रसाद गुरुङ
तिमी रेखा मिजारलाई
तिमी रेखा मिजारलाई
परमेश्वरको उपस्थिति
परमेश्वरको उपस्थिति
र सारा समुदायको उपस्थितिलाई
र सारा समुदायको उपस्थितिलाई साक्षी मान्दै
साक्षी मान्दै विवाहित पत्नीको रूपमा
विवाहित पत्नीको रूपमा स्वीकार गर्दछु।
स्वीकार गर्दछु। साथै दुःख वा सुखमा,
साथै दुःख वा सुखमा,
प्रशस्त वा अपुगमा,
प्रशस्तता वा अपुगमा, आरोग्यता वा रोगी अवस्थामा,
आरोग्यता वा रोगी अवस्थामा, गरिब वा धनी अवस्थामा,
गरिब वा धनी अवस्थामा,
जीवनका सबै परिस्थितिमा
जीवनका सबै परिस्थितिमा
मृत्युले अलग नगरेसम्म
मृत्युले अलग नगरेसम्म तिमीलाई प्रेम गरिरहनेछु।
तिमीलाई प्रेम गरिरहनेछु। मैले पढेको शब्दहरू उहाँले पछि पछि भनिदिनु भयो, यसको अर्थ उहाँले स्वीकार गरिसक्नु भएको छ। हामी सबैले जोरदार ताली बजाउनेछौँ यस बेला। अनि अब माइक बहिनीलाई दिनुहोला र अब म रेखा बहिनीलाई पनि यसरी नै करार म बाँध्न लगाउनेछु। म पढ्दै जानेछु, मेरो हरेक शब्दलाई उहाँले पछि पछि भनिदिनुहुनेछ।
म रेखा मिजार
तपाईँ मनप्रसाद गुरुङलाई
तपाईँ मनप्रसाद गुरुङलाई
परमेश्वरको उपस्थितिमा
परमेश्वरको उपस्थितिमा
र सारा समुदायको उपस्थितिलाई
र सारा समुदायको उपस्थितिलाई साक्षी मान्दै
साक्षी मान्दै विवाहित पतिको रूपमा
विवाहित पतिको रूपमा स्वीकार गर्दछु।
स्वीकार गर्दछु। साथै दुःख वा सुखमा
साथै दुःख वा सुखमा
प्रशस्त वा अपुगमा,
प्रशस्त वा अपुगमा,
आरोग्यता वा रोगीमा, गरिब वा धनी अवस्थामा,
आरोग्यता वा रोगीमा, गरिब वा धनी अवस्थामा,
जीवनका सबै परिस्थितिमा
जीवनका सबै परिस्थितिमा
मृत्युले अलग नगरेसम्म
मृत्युले अलग नगरेसम्म
तपाईँलाई प्रेम गरिरहनेछु।
तपाईँलाई प्रेम गरिरहनेछु।
धन्यवाद। ल, सबैजनाले ताली बजाउनेछौँ। अब तपाईँले हात छोड्न सक्नुहुन्छ र हाम्रो मनप्रसाद भाइ र रेखा बहिनीलाई आफ्नो हात केही समयलाई छोडिदिनु हुन अनुरोध गर्दछु। र मैले पढेका बाचा बन्धनलाई उहाँले आफ्नो बनाउनु भएको छ र उहाँले एकले अर्कामा एउटा कमिटमेन्ट, उहाँको समर्पणता हामीले देख्न सक्यौँ, जान्न सक्यौँ, बुझ्न सक्यौँ। अनि उहाँ एक अर्काका लागि अब जिउने उहाँले एउटा अठोट गर्नुभएको छ, प्रण गर्नुभएको छ अनि उहाँको कमिटमेन्ट छ। अब यस कुरालाई अझै कायम राख्न अथवा एउटा के अरे यस कुरालाई अझै जीवित राख्न तपाईँहरूसँग त्यस्ता कुनै चिन्हहरू छ जसले गर्दाखेरि हामी यो चिन्ह पनि देखाएर दिएर हामी यो अहिले भनेको शब्दहरूलाई हामी जीवित राख्न चाहन्छौँ। मृत्युले अलग नगरेसम्म हामी एक अर्का प्रेममा बाँधेर हामी जिउँछौँ, रहन्छौँ भनेर त्यस्ता कुनै तत्त्व वस्तु तपाईँले ल्याउनु भएको छ भने यति बेला तपाईँले मलाई दिन सक्नुहुन्छ। हामी प्रार्थना गर्नेछौँ अनि त्यो एकअर्का साटासाट हामी गर्नेछौँ। मेरो हातमा यहाँनिर दुईवटा सामग्रीहरू आएको छ र यो सामग्री के हो भनेर कतिजनालाई सायद थाहा भइसकेको होला। र यहाँनिर सुनको औँठी छ। यो हाम्रो यहाँ रेखा बहिनीको तर्फबाट अनि मनप्रसाद गुरुङको भाइको तर्फबाट पनि अर्को एउटा रिङ आएको छ। यहाँ दुईटा सुनका रिङहरू मसँग छ र यो सुन बहुमूल्य धातुबाट बनेको वस्तु हो।
अनि सुन बहुमूल्य हुन्छ। अनि तपाईंले यो राम्रोसँग हेर्नुहोस्, यसको सुरु र अन्त देखिँदैन। अनि म के चाहन्छु र यो विवाह, पवित्र विवाहको यो समयमा यसको अर्थ के लगाउँछु भनेदेखिलाई, जसरी उहाँहरूले एकले अर्कालाई प्रेममा जिउने अनि जुन कमिटमेन्ट, जुन एउटा बाचा बन्धन, एउटा प्रतिज्ञा उहाँहरूले गर्नुभएको छ, अनि त्यो प्रतिज्ञा पनि एउटा बहुमूल्य धातु जस्तै हुन सकोस्, त्योभन्दा पनि बढी। अनि उहाँहरूको जुन चाहिँ उहाँहरूको बिचको प्रेम छ, त्यसको कुनै सात सिमाना नभएको होस्। म तिमीलाई यति मात्रै प्रेम गर्छु भनेर त्यस्तो प्रकारको एउटा प्रेमलाई सिमाना लगाउने, प्रेमलाई जोख्ने त्यस्तो नहोस्, तर तपाईँको प्रेम, तपाईँ दुईमा भएको दुईको प्रेम यति विशाल होस् अनि त्यसको लम्बाइ यति लामो होस् ताकि त्यहाँ नाप्ने कुनै मेजरिङ टेप नै नहोस्। अनि यति गहिरो होस् ताकि त्यो गहिराइमा पुगेर पुग्ने कुनै, गहिराइमा पुगेर नाप्ने कुनै त्यस्तो खाले मसिन हामीसँग नहोस्। र यस कारणले गर्दाखेरि यो दुईटा जुन चाहिँ धातुहरू छ, एकदम बहुमूल्य, यसको मूल्य छ। र जसरी यसको मूल्य छ, त्यसरी नै तपाईँ र भाइ र बहिनीको बिचको प्रेमको मूल्य तपाईँले राख्नुहोस्। अनि यसको जसरी यसको रिङको कुनै यसको सीमा के सुरुवात र अन्त हामीले देख्दैनौँ, त्यसरी नै तपाईँ दुईको बिचको प्रेम पनि त्यसरी नै सिमाना बिनाको प्रेम भइराखेको होस् अथवा धेरैभन्दा धेरै प्रेम तपाईँहरूको बिचमा भइराखेको होस्। र यो रिङ एकले अर्कालाई लगाइदिनुभन्दा अघि, साटासाट गर्नुभन्दा अघि म प्रार्थना गर्नेछु। आउनुहोस्, यस रिङमा, यो औँठीमा हामी परमेश्वरबाट आशिष माग्नेछौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र अहिले हामीले भर्खरै भाइ र बहिनीको बिचमा उहाँहरूले प्रतिज्ञा गर्नुभएको कुराहरू सुन्यौँ। र यो प्रतिज्ञालाई साकार तुल्याउन, यो प्रतिज्ञालाई साँचो तुल्याउन, यो प्रतिज्ञालाई प्रभु युगौँ युगसम्म थामिराख्नको निम्ति एउटा चिन्ह उहाँले ल्याउनु भएको छ। त्यो मेरो हातमा छ। तपाईँ ख्रीष्ट प्रभुले, परमेश्वर पिताले, पवित्र आत्माले देखिराख्नु भएको छ। र जसरी उहाँले एकले अर्कालाई यो साट्नेछ, एकले अर्कामा यो लगाउनेछ, लगाइदिनेछ, परमेश्वर पिता, साँच्चै नै उहाँको जीवनमा एउटा पति पत्नी बिचमा भएको प्रेम अझै प्रगाढ हुन सकोस्, लम्बिन सकोस्, अनि ताकि कसैले पनि उहाँहरूको बिचको प्रेमलाई भत्काउन नसकेका होस्। र यसरी यसको यो औँठीमा तपाईँहरूले आशिष दिनुहोस्। जसरी उहाँहरूले यो एकले अर्कालाई लगाउनुहुन्छ, परमेश्वर उहाँहरूको यो लगाइमा जसरी यो एकले अर्कालाई प्रदान गर्नुहुनेछ, त्यसमा तपाईँ प्रभुको आशिष राखिदिनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। र अब सबभन्दा पहिला म मनप्रसाद भाइलाई अनुरोध गर्न चाहन्छु। अनि यसरी नै र यस बेला तपाईँले हाम्रो दुलहीलाई देख्दै हुनुहुन्छ, दुलहा राजालाई तपाईँले सिङ्गो रूपमा देख्नुभयो। दुलहा राजा कस्तो रहेछ भनेर तपाईँलाई थाहा भइसकेको छ। तर दुलही चाहिँ नै अहिलेसम्म घुम्टोभित्र छिन् र सधैँ देखे भन्दा आज अति सुन्दर देखिनु हुनेछ। र धेरैजनालाई कहिले घुम्टो उघारेर हामी दुलहीलाई हेर्ने भनेर तपाईँको जिज्ञासा, तपाईँको एउटा एक प्रकारको कौतूहलता तपाईँकोमा छ होला। र यस बेला यो पनि अब यो समय पनि पुरा हुने समय आउँदैछ। र यस बेला म मनप्रसाद भाइलाई, आजको दुलहा राजालाई आफ्नो दुलही रानीको घुम्टो खोलिदिन हुन, उघारिदिनु हुन म अनुरोध गर्दछु। र अनि अलिकति घुम्टो उघारिसक्नु भएपछि तपाईँ दुईजना एकदमै अगाडि, स्ट्रेट अगाडि फर्किनु होला, ताकि सबैजनाले तपाईँ दुवैकै मुहार अनि तपाईँको सिङ्गो मुहारलाई तपाईँ सबैजनाले देख्न सकेका हुन्। र यस बेला मनप्रसाद भाइले घुम्टो उघार्नुहुनेछ। अनि घुम्टो उघार्दै गर्दाखेरि हामी सबैले जोरदार ताली बजाउनेछौँ। म तपाईँहरूलाई अनुरोध गर्दछु, तपाईँहरू सबैजना उठिदिनुहोस् र उठेर जोरदार ताली बजाइदिनुहोस्। हुन्छ, सुरु गर्नुहोस्। ल, दुलहीलाई हेर्नुहोस्, दुलहा राजालाई हेर्नुहोस्।
यो पवित्र विवाह बन्धनको बाइबलीय विधिको यो अन्तमा म धर्मशास्त्रको एउटा खण्ड पढ्न चाहन्छु र त्यसपछि आजको सेवा सञ्चालकज्यूलाई दिनुभन्दा अघि आशिषको प्रार्थना गर्नेछु र त्यसपछि म आजको यो रहेको भाग, विवाहको रहेको समय म हाम्रो सेवा सञ्चालकज्यूलाई दिन चाहन्छु। तपाईँ कहाँ हुनुहुन्छ? रेडी बस्नुहोला। मत्तीको सुसमाचार अघि पनि हामी सुनिसकेका छौँ, सबैजना बसिदिनुहोस्। मत्तीको सुसमाचार 19 अध्याय, बाइबल धर्मशास्त्रको मत्ती भन्ने पुस्तकको 19 अध्यायको 6 मा यसरी लेखिएको छ, ती अब दुई होइनन्। सुन्नु होला फेरि, ती अब दुई होइनन्, अब यी दुईजना दुई होइनन् तर एउटै शरीरको हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। एकपटक फेरि म रिपिट गर्न चाहन्छु। मत्तीको सुसमाचार 19 अध्यायको 6 पदमा यसरी लेखेको छ, अब यी दुई होइनन् तर एउटै शरीरका हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। अन्तिम आशिषको प्रार्थना गर्नुभन्दा पहिला तपाईँ र मैले यहाँनिर दुईवटा मैनबत्तीहरू जलिराखेको हामीले देख्दैछौँ। अब यो दुईवटा मैनबत्तीबाट दुलहा राजाले र दुलही रानीले एक एकवटा यो मैनबत्ती लिनेछन् र माझमा भएको यो मैनबत्ती दुवैले एकसाथमा बाल्नेछन्। र यस बेला म अनुरोध गर्दछु, अनि दुलहा भाइले अनि दुलहा बहिनीले यी क्यान्डलहरू तपाईँले लिनुहोस्। कुन चाहिँ तपाईँको पक्ष हो, कुन चाहिँ बहिनीको पक्ष हो, कुन चाहिँ दुलहा राजाको पक्ष हो, तपाईँले चिन्नु होला र त्यसपछि त्यो लिएर तपाईँले जलाउनुहोस्।
अब मैं कहाँ जाऊँ तेरे सिवा,
ताली बजाउन सक्नुहुन्छ।
अब मैं किसको पुकारूं तू खुदा।
आशिषको प्रार्थना गर्नुभन्दा अघि एउटा घोषणा गर्न चाहन्छु। स्तुति प्रशंसा मण्डलीका एल्डरका हैसियतले, आज एउटा विवाह दिने एउटा सेवकका हैसियतले म यो घोषणा गर्न चाहन्छु कि मनप्रसाद भाइ र रेखा बहिनी पति पत्नी भइसकेका छन्। आमेन। म आशिषको प्रार्थना गर्नेछु। विशेष गरिकन यो बाइबलीय पवित्र विवाह विधि सम्पन्न गर्न तपाईँले मलाई सहायता गर्नुभयो र यी दुई दुलहा र दुलही बिचमा पनि यो करार बाँध्ने कार्यमा तपाईँ प्रभुको उपस्थिति हामीले थाहा गर्यौँ। साँच्चै नै उहाँ एक अर्का राजी खुसी साथ विवाह गरेको रहेछ भन्ने उहाँहरूकै मुखबाट मण्डलीलाई साक्षी राख्दै, जमातलाई साक्षी राख्दै उहाँले भन्नुभएको कुरा तपाईँले सुन्नुभएको छ। अनि हामी सारा भेलिएका, जम्मा भएका व्यक्तिले सुनेका छौँ र परमेश्वर पिता यो एउटा ठुलो समय तपाईँ प्रभुले जुटाइदिनु भएको लागि पनि धन्यवाद दिन चाहन्छु। खास तौरले म मनप्रसाद भाइको लागि धन्यवाद दिन चाहन्छु। तपाईँले आफ्नो दासको लागि, छोराको लागि सुयोग्य पत्नी तपाईँ प्रभुले जुटाइदिनु भएको छ। अब जसरी आजबाट यिनीहरूको परिवार सुरु हुँदैछ, परमेश्वर पिता जीवनको सबै समयमा उकाली ओह्राली अप्ठ्यारो अनि साह्रो गाह्रो सबै परिस्थितिमा तपाईँ प्रभुको उपस्थिति तपाईँले बारम्बार दिइराख्नुहोस्। एकले अर्कालाई उत्साह दिने यो जोडी हुन सकेका हुन् र प्रभु एकले अर्कालाई उठाउने जोडी हुन सकेका हुन्। यी जोडीबाट, यो दुलहा र दुलहीबाट, यो दम्पतिबाट प्रभु धेरैले तपाईँ प्रभुको महिमाको कार्यहरू देख्न पाएका हुन् र यिनीहरू दुवै प्रभु धेरैजनाको निम्ति आशिषको कारण हुन सकेको होस् भनी प्रार्थना गर्दछु। फल्दै फुल्दै गएर तपाईँ प्रभुको महिमा यी दुईबाट तपाईँले लगातार रूपमा लिनुहोस् भनी म प्रार्थना गर्दछु प्रभु। र यो समय तपाईँ प्रभुले हामीलाई उपलब्ध गराइदिनु भयो, हामी यतिका मानिसहरूलाई जम्मा गराउनु भयो र यो साक्षीको रूपमा उभिने हामीलाई पनि मौका दिनुभयो। धन्यवाद दिन चाहन्छु प्रभु। यी दुवैलाई तपाईँले भारी मात्रामा आशीर्वाद दिनुहोस् र यिनीहरूको जीवन फल्दै फुल्दै गएर तपाईँ प्रभुको महिमा भएको होस् र यिनीहरूको जीवनमा तपाईँ प्रभुको आशिष राखिदिनुहोस्। अनि परमेश्वर पिताको उपस्थिति, पवित्र आत्माको उपस्थिति, प्रभु येशू ख्रीष्टको उपस्थिति तपाईँ परमेश्वरले बारम्बार दिइराख्नुहोस्। धन्यवाद हाम्रो प्रार्थना सुन्नुभएको लागि, येशू प्रभुको नाउँमा, आमेन।
हुन्छ, अब दुलहा दुलही बस्न सक्नुहुनेछ र उपरान्त समय म आजको सेवा सञ्चालकज्यूलाई दिन चाहन्छु।
स्तुति प्रशंसा मण्डलीका एल्डर डेभिड लेप्चाज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भने चाहिँ पक्का दम्पति अथवा श्रीमान श्रीमती बन्नुभएको छ हाम्रो मनप्रसाद भाइ र बहिनी रेखा। अहिले अब उहाँहरू चाहिँ मनप्रसाद भाइ, मनप्रसाद गुरुङ मात्र होइन, अब अगाडिपट्टि श्रीमान हुन्छ। अब रेखा मिजार मात्र होइन, अब अगाडिपट्टि श्रीमती रेखा मिजार हुन्छ। अब तपाईँहरू सबैजनाले हाम्रो भाइ र बहिनीलाई अब उहाँहरू श्रीमान श्रीमतीको रूपमा हुनुहुन्छ भन्ने कुरा प्रमाणको स्वरूप देखिसक्नु भएको छ। हामी हाम्रो आजको विवाह दिनुहुने एल्डरज्यूले पनि घोषणा गरिसक्नु भएको छ। आजको उपरान्तबाट उहाँहरू श्रीमान श्रीमती भइसक्नु भएको छ। यसै कारणले अब यो नव दम्पतिलाई अथवा भर्खरै जोडिएको जोडीलाई शुभकामना दिएर हामी उहाँहरूलाई उत्साहित गर्नेछौँ र हाम्रो क्वायर झुन्डको भाइ बहिनीहरूले एउटा स्पेसल गीत गाएर उहाँहरूलाई शुभकामना दिनुहुनेछ।
हे परमेश्वर, खुसी यो मनमा लिएर माग्दछौँ सबै मिलेर येशूको आदर गर्ने। यो घर बनोस् तपाईँलाई मनपर्ने, येशूको आदर गर्ने। यो घर बनोस् तपाईँलाई मनपर्ने। येशू प्रभु, कामना र भेटी यो हाम्रो। पछि पुरानो दम्पतिको शिरमाथि आशिष देऊ तिम्रै हात राखी दम्पतिको शिरमाथि आशिष देऊ तिम्रै हात राखी। खुसी यो मनमा लिएर माग्दछौँ सबै मिलेर येशूको आदर गर्ने। यो घर बनोस् तपाईँलाई मनपर्ने, येशूको आदर गर्ने। यो घर बनोस् तपाईँलाई मनपर्ने। हे पवित्र आत्मा, तिम्रो बास सधैँ रहोस् यो सानो मुनि शान्ति बनेर, घाम छाया र दुःख सुखमा प्रत्येक दिनै डोराएर, घाम छाया र दुःख सुखमा प्रत्येक दिनै डोराएर, खुसी यो मनमा लिएर माग्दछौँ सबै मिलेर येशूको आदर गर्ने। यो घर बनोस् तपाईँलाई मनपर्ने।
अब हामी हाम्रो भाइ र बहिनीको पवित्र विवाह सम्पन्न भइसकेको छ। बाइबलीय आधारमा यो पवित्र विवाह विधि पुरा भइसकेको छ। कतिपय अवस्थामा यस्तो अवस्थाहरू आउँछ, यो हाम्रो भाइ बहिनीहरूको विवाह भयो, अब यिनीहरू विवाहिता श्रीमान श्रीमती हुन् भन्ने प्रमाण के छ भनेर कतिचोटि कानुनी तौरले प्रश्न गर्ने, कानुनी तौरले विभिन्न कुराहरू आउने हुन सक्दछ। यसै कारणले गर्दाखेरि त्यसको निम्ति हामीले प्रमाणपत्रको पनि व्यवस्था गरेका छौँ। अनि यसमा हाम्रो दुलाहा र दुलहीको तर्फबाट अनि साक्षीको रूपमा अनि गार्जेन्सको रूपमा सिग्नेचरहरू गरेर उहाँहरूलाई प्रमाणपत्र दिने हामीले जमर्को कसेका छौँ। यसै कारणले कानुनी रूपमा यदि कसैले के छ त प्रमाण भनेर सोधिहाल्यो भने प्रमाणपत्र देखाउन सक्नुहुन्छ र उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ भन्ने कुराको प्रमाण कागजी रूपमा पनि देखाउन सकिन्छ। यसै कारणले अब हामी प्रमाणपत्रमा हस्ताक्षर गराउने कार्यक्रमतिर हामी अघि बढ्दैछौँ। यसै कारणले तपाईँहरू सबैजना तयारी हुनुहोला। म कतिजनाको नाम बोलाएर म अघि हस्ताक्षरको लागि निमन्त्रण गर्न चाहन्छु। तपाईँहरू अगाडि आइदिन सक्नुहुनेछ। मसँग यहाँनिर प्रमाणपत्र उपलब्ध भएको छ र यसमा केही व्यक्तित्वहरूको हस्ताक्षरको आवश्यकता परेको कारण म यहाँबाट बोलाउन चाहन्छु। र सबैभन्दा पहिला आज मात्रै विवाह हुनुभएको दुलाहा र दुलहीको हस्ताक्षर म सबैभन्दा पहिला लिन चाहन्छु। र उहाँहरू हुनुहुन्छ मनप्रसाद गुरुङ र उहाँले आफ्नो तर्फबाट हस्ताक्षर गर्नुहुनेछ र दुलही रेखा मिजार उहाँहरूले आफ्नो आफ्नो हस्ताक्षर गर्नुहुनेछ। अनि त्यसपछिबाट दुलाहाको तर्फबाट साक्षीको रूपमा एनके महर्जन, एल्डर एनके महर्जनज्यू आउनुहुनेछ। र त्यसपछि विवाह दिने, आजको विवाह दिने रेभरेन्ड एल्डर डेभिड लेप्चाज्यूले पनि उहाँले सिग्नेचर गर्नुहुनेछ। र दुलहीको तर्फबाट चाहिँ दुलहीको बुवा जितबहादुर मिजारले सिग्नेचर गर्नुहुनेछ। र यस्तै प्रकारले नवजीवन सृजना मण्डलीको तर्फबाट पास्टर पञ्चबहादुर तामाङज्यूले हस्ताक्षर गर्नुहुनेछ। म तपाईँहरूलाई अगाडि निम्त्याउन चाहन्छु। तपाईँहरूको बिचमा केही सूचनाहरू राख्नुपर्ने आवश्यक भएको कारणले हाम्रो जितबहादुर मिजारज्यूलाई म यो समय दिन चाहन्छु।
सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। अब जे जस्तो भए पनि हाम्रो उसको पवित्र विवाहको यो भोजन तयार भइसकेको छ। मौसमको कारणले गर्दाखेरि पनि अब हाम्रो पहिलो प्रथम हाम्रो जन्तीहरूलाई उताबाट आउने जुन हाम्रो बेहुलापट्टिको हाम्रो आफन्तहरूलाई र अनि दोस्रोमा साथसाथै हाम्रो यता माइतीपट्टिकोहरूलाई पनि भोजन लिनको लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद। र अनि हाम्रो ठाउँमा अब खासै गरी मैले भन्नुपर्दा यसरी पवित्र विवाह गरेको प्रायः आफूले देखेको थिइनँ पनि, र अनि अरूलाई पनि मैले देखाउनुको लागि पनि यस ठाउँमा मेरो छोरीको असल पवित्र विवाह गराइयो। यसको लागि परमेश्वर येशूलाई धन्यवाद दिँदछु। र अनि अझ जति आउनुभएको दिदी तथा पाहुनाहरूलाई सबैलाई म धन्यवाद दिँदछु। र साथसाथै हाम्रो अब आजबाट ज्वाइँ र अनि साथै छोरी हुनुभयो, उहाँको लागि पनि म धन्यवाद दिँदछु।
दुलहीको तर्फबाट तपाईँहरू सबैजनालाई विवाह भोजमा सरिक भएर मात्रै जानुहोस् भनेर उहाँले अघिबाटै उहाँले भनेर गइसक्नु भएको छ। यसै कारणले अब मौसम पनि अलिकति कस्तो कस्तो हुँदैछ, पानी पर्ला जस्तो पनि छ, त्यही कारणले अब केही समयमा हामी यो सकिन आँटिसकेको छ, हामी सबैजनाले भोजन लिएर अनि जानेछौँ। र उहाँहरूको तर्फबाट पनि तपाईँहरू जो जति पनि आउनुभयो सबैलाई धन्यवाद व्यक्त गरेर गइसक्नु भएको छ। र अब हामी हाम्रो आजको दुलाहा दुलाहीलाई अब उहाँहरू श्रीमान श्रीमती हुनुभएको छ भन्ने एउटा प्रमाणको स्वरूपमा हामीले यो प्रमाणपत्र हस्तान्तरण गर्न लागेका छौँ। र यो प्रमाणपत्र दिइदिनको लागि स्तुति प्रशंसा मण्डलीका एल्डर एनके महर्जन अङ्कललाई अनुरोध गर्न चाहन्छु। र उहाँको
हामीले ताली बजाउनेछौँ।
अब हाम्रो आजको पवित्र विवाह कार्यक्रम सम्पन्न भइसकेको छ र अब हामी अन्तिम प्रार्थना गरेर हामी अब यहाँबाट छुट्नेछौँ र अन्तिम प्रार्थनाको लागि स्तुति प्रशंसा मण्डलीका गुरुआमालाई म अनुरोध गर्न चाहन्छु, एस्तर थापाज्यू अगाडि आउनु भएर अन्तिम प्रार्थना गरिदिनुहुनेछ।
सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह, नमस्कार। आजको दिन एकदम रमाइलो आनन्द छ। तपाईँहरूलाई आनन्द लाग्यो? खुसी लाग्यो? कस्तो लाग्यो त? एकदम राम्रो समय छ है हाम्रो निम्ति। आउनुहोस्, हामी प्रार्थना गरौँ है। दयालु प्रभु येशू राजा, हामी तपाईँ परमप्रभुलाई एकदमै धन्यवाद दिँदछौँ, किनभने तपाईँ परमप्रभु धन्यको परमेश्वर तपाईँ हुनुहुन्छ। आज हामी तपाईँ परमेश्वरलाई धन्यवाद गर्दछौँ। विशेष हाम्रो निम्ति यो असल दिन छ। हाम्रो निम्ति प्रभु तपाईँले जुटाउनु भएको दिन। हामीले धेरै दिनदेखि रेखा र मनप्रसाद गुरुङको लागि प्रार्थना गरिराखेका थियौँ। यो समय तपाईँ परमेश्वरले जुटाउनु भएको छ। धन्यवाद। हाम्रो त्यो पवित्र विवाहमा प्रभु तपाईँ परमेश्वरको उपस्थिति रहेको छ। अनि प्रार्थना गर्दछौँ। धन्यवाद, तपाईँले यो पवित्र विवाहलाई सफलता तुल्याउनु भयो, आशिषहरू दिनुभयो, विवाह दिनेलाई पनि तपाईँले आशिष दिनुभयो, सञ्चालन गर्नेहरूलाई प्रभु सबै कुरालाई तपाईँले हामीलाई तपाईँले सहायता गर्नुभएको लागि हरेक कुरामा बाटोघाटोमा सुरक्षा तपाईँले दिनुभयो। यो विवाह पवित्र विवाहमा सफलता दिनुभयो, आशिषहरू दिनुभयो। धन्यवाद पिता, तपाईँको प्रेम कति ठुलो छ आज हाम्रो निम्ति प्रभु। धन्यवाद, हाम्रो क्रिस्चियन विवाहको लागि धन्यवाद, यो पवित्र विवाहको लागि धन्यवाद, मनप्रसाद गुरुङको लागि धन्यवाद। मनप्रसाद गुरुङको लागि रेखा रिजाललाई तपाईँले जुटाउनु भयो। यी दुईजना चाहिँ एक भएको छन् प्रभु। प्रार्थना गर्दछु तपाईँले यी दुईजनाको जीवनमा प्रभु तपाईँ परमेश्वरले आशीर्वाद गर्नुहोस् भनी प्रार्थना गर्दछु। अनि संसारको नाना किसिमका रूढीबाढीहरू आउन सक्छ यिनीहरूको जीवनमा, प्रभु तपाईँ परमेश्वरमा स्थिर रहनलाई, तपाईँ परमेश्वरको प्रेममा रहेर स्थिर रहनलाई तपाईँले सहायता गरी बक्सिनुहोस् भनी हाम्रो प्रार्थना छ प्रभु। तपाईँलाई फल्दै फुल्दै वृद्धि हुँदै प्रशस्त हुँदै उनीहरू जान सकेको होस् भनी प्रार्थना गर्दछौँ। तपाईँको आशीर्वाद तपाईँले यिनीहरूलाई दिनुहोस् भनी बिन्ती गर्दछु प्रभु। जीवनमा आउने सबै तुफानहरूलाई पन्साएर तपाईँ परमेश्वरमा हेर्दै अघि बढ्दालाई तपाईँ परमेश्वरले अघि बढाउनुहोस्। स्थिर रहन सकेको जीवनको अन्तिम घडीसम्म स्थिर रहनलाई पवित्र आत्माको भरपुरी र पवित्र आत्माको शक्तिले यिनीहरूलाई चलाउनुहोस् भनी आज म प्रार्थना गर्दछु प्रभु। धन्यवाद। रेखाको आमा बाउलाई पनि तपाईँले आशिष दिनु। रेखा ठुलो छोरी हो प्रभु, एकदमै राम्रो विवाह गरिदिएको छ। तपाईँ परमेश्वरले आशिष गर्नुहोस् भनेर प्रार्थना गर्दछु। हामी यो मण्डली मिलेर हामीले विवाह सफलता दिनुभयो, धन्यवाद। अब यहाँबाट हामीले छुटेर जानेछौँ। हाम्रो सबै यात्राहरूमा स्वर्गदूतको पहराहरू दिनुहोस्, सुरक्षा गर्नुहोस् भनी हाम्रो प्रार्थना छ प्रभु। धन्यवाद पिता परमेश्वर, हाम्रो विवाहलाई तपाईँले सफलता दिनुभएको लागि धन्यवाद। मौसमहरू राम्रो दिनुभयो, धन्यवाद प्रभु। तपाईँ कति महान हुनुहुन्छ प्रभु। तपाईँले हाम्रो आवश्यकतालाई तपाईँ पुरा गर्नुहुने, हाम्रो प्रार्थनालाई कदर गर्नुहुने परमप्रभु तपाईँ हुनुहुन्छ। यी सबैको कुराको लागि धन्यवाद। हाम्रो प्रार्थना बिन्ती सुन्नुभएको लागि धन्यवाद, धन्यवाद। अब यहाँबाट हामी छुटेर जानेछौँ। हामीलाई बाटोघाटोमा सबै कुरामा तपाईँको सुरक्षाको हात राखिदिनुहोस् भनेर हाम्रो प्रार्थना छ प्रभु। धन्यवाद, धन्यवाद येशू, तपाईँको प्रेमको लागि, तपाईँको वास्ताको लागि, तपाईँले हामीलाई अनुग्रह गर्नुभएको लागि धन्यवाद। सबै बिन्ती प्रार्थना हामीलाई प्रेम गर्नुहुने प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह। धन्यवाद।
हुन्छ, आजको पवित्र विवाह कार्यक्रम अब सम्पन्न भइसकेको छ र अब हामी जो जति पनि निमन्त्रित पाहुनाजनहरू हुनुहुन्छ तपाईँहरू अब बिस्तारै कतिजनाले दुलाहा दुलाहीलाई भेट्न चाहिराख्नु भएको हुनसक्छ। यसै कारणले अब बिस्तारै तपाईँहरू यताबाट आउनु भएर दुलाहा दुलाहीलाई भेटेर आशीर्वाद दिन सक्नुहुन्छ।
शुभकामना तिमी दुईलाई, विवाहित जीवन यो सफल बनोस्। इन्द्रेणी जस्ता ती सपना तिम्रा फुल झैँ फुलेर साकार बनोस्, फुल झैँ फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई। दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस्। दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस्। गर्छौँ बिन्ती यही नै हामी, तिमी बीच प्रभु साथ हो, तिमी बीच प्रभु साथ हो। शुभकामना तिमी दुईलाई।
एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। नटुटोस् ख्रीष्ट प्रेम हामीमा, जबसम्म ख्रीष्टको
तपाईँलाई धन्यवाद चढाउँछु सबै कुराको लागि र आजको हाम्रो यो पवित्र विवाह सहज रूपमा सम्पन्न गर्न तपाईँले सहायता गर्नुभयो। अब यहाँबाट हामी छुटेर जाँदैछौँ। परमेश्वर पिता यहाँ रहनुहुने सबैलाई आशीर्वाद दिनुहोस् र विशेष गरिकन यहाँबाट जाने हाम्रो मनप्रसाद भाइ अनि बहिनी रेखालाई तपाईँको हातमा हामीले राखिसकेका छौँ। उहाँलाई प्रशस्त प्रशस्त आशिष दिइराख्नुहोस् र यसरी तपाईँले दिनुभएको यो सबै समयको लागि धन्यवाद दिन चाहन्छु। यो बिदाबारीमा तपाईँ प्रभुको आशीर्वाद राखिदिनुहोस्। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। हस्, जय मसीह सबैलाई। है, हामी बिदा चाहन्छौँ सबैजनालाई।
धन्यवाद। हामीले यो नानी अब
बिदाईको दिनैमा बिछोडको बेला फुट्दछ मनको थैला, हो नयनबाट फुट्दछ मनको थैला, हो नयनबाट, हो नयनबाट बिदाईको दिनैमा। कहाँको तिमी, कहाँको हामी, भेट भयो हाम्रो यसरी। कहाँको तिमी, कहाँको हामी, भेट भयो हाम्रो यसरी। सँगै हिँड्यौँ, सँगै खेल्यौँ, दुःखहरूमा साथ दियो, सुखहरू बाँडिदियो, सुखहरू बाँडिदियो। ख्रीष्ट येशूको न्यानो अङ्गालोमा, ख्रीष्ट येशूको न्यानो अङ्गालोमा बिदाईको दिनै।